प्रधानमन्त्रीले बोलाएपछि बालुवाटार पुगे गृहमन्त्री। चीनतर्फबाट आएको बाढीले रसुवामा ठूलो क्षति पुर्याएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले छलफलका लागि गृहमन्त्री रमेश लेखकलाई बालुवाटार बोलाएका छन्। गृहमन्त्रीको उपस्थितिमा मंगलबार धुलीखेलमा बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठी हुँदै थियो। त्यसका लागि बाढी प्रभावित रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेल र प्रहरी प्रमुख डीएसपी हेम शाही पनि काठमाडौँ आएका थिए। तर बाढी आएपछि उनीहरूलाई नेपाली सेनाको हेलिकप्टरमा फर्काइएको छ भने गृहमन्त्री लेखक पनि बालुवाटार पुगेका छन्। गृह मन्त्रालय स्रोत अनुसार बाढीको क्षति राहत तथा उद्धारबारे छलफल गर्न प्रधानमन्त्री ओलीले उनलाई बोलाएका हुन्। प्रधानमन्त्री ओलीसँगको छलफलपछि गृह मन्त्रालय केन्द्रीय सुरक्षा समितिको बैठक समेत बस्दैछ। गए राति आएको बाढी परेर 18 जना बेपत्ता छन्। तीमध्ये 6 जना चिनिया नागरिक हुन् भने 3 जना नेपाली प्रहरीका अधिकारी हुन्। बाँकी त्यहाँ खटिएका श्रमिकहरू हुन्। बाढीले नेपाल चीन मितेरी पुल भन्सार सहितका स्थानमा क्षति गरेको छ। सुक्खा बन्दरगाह 7वटा इभी गाडी समेत बगेका छन्। रसुवागढी हाइड्रोपावरको ड्याम र क्याम्पमा पनि क्षति पुगेको छ। अहिले प्रभावित स्थानमा खोज तथा उद्धार कार्य जारी छ।